हिजो भव्य रूपमा ऐतिहासिक विशाल यज्ञको चाहिँ समुद्घाटन भएको छ। यतिखेर हामीबीच परम पूज्य परम वन्दनीय प्रातस्मरणीय भारतमा अत्यन्तै ख्याति प्राप्त गरिसक्नुभएका आदियोगी गौतम स्वामीज्यू हामीले यो मातृभूमि नेपालमा पाएका छौँ। आज बिहानी सत्रमा पूज्य पण्डित श्री सागर आचार्य गुरुदेवको मुखारबिन्दबाट अमृतमय श्रीमद् भागवत कथाका दिव्य ज्ञानहरू श्रवण गर्ने अवसर प्राप्त गर्यो र यतिखेर सागर गुरुदेवको निवासतर्फ प्रस्थान भइरहेको छ। र अब यो 3 बजेसम्म पूज्य स्वामीजीको मुखारबिन्दबाट निश्चित अमृतमय वाणीहरू हामीले सुन्नेछौँ। यहाँ हाम्रा धेरै प्रस्तुतिहरू छन् र पोहोर साल नेपालकै इतिहासको बृहत कोटिहोम ज्ञान महायज्ञ, ऐतिहासिक श्री पशुपति कोटिहोम विराट ज्ञान महायज्ञ 2081 सम्पन्न गरिएको थियो र तत्पश्चात सातै प्रदेशमा कोटिहोम गर्ने सङ्कल्प अनुरूप ऐतिहासिक श्री गण्डकी शतकुण्डीय नेपालकै इतिहासमा 100 कुण्डीय गायत्री कोटिहोम, जहाँ 400 भन्दा बढी ब्राह्मण गुरुहरूले 45 दिनसम्म, 1.5 महिनासम्म करिब करिब 1 लाख केजी जौ, तेल र घिउ अर्पण गर्नुभएको थियो भगवानको लागि। र गण्डकी कोटिहोम अभूतपूर्व तरिकाले सम्पन्न भयो, सफल भयो। र अहिले हामी कोटिहोमको सिलसिला त छँदैछ सातै प्रदेशमा, अब बाँकी 5 प्रदेश छन्। तर यो श्रावण मासमा भगवान पशुपतिनाथको आँगनमा, भोलेनाथको काखमा, भोलेनाथको सानिध्यमा यहाँ धेरै भक्तहरूको इच्छाले गर्दाखेरि यो यज्ञ अगाडि बढेको छ। एक हप्ताको तयारीमा असारको 15 गतेसम्म त हामी पोखरामै थियौँ र कहिले घाम कहिले वर्षा, धेरै ठुलो पानी पर्यो असारको 15 पछि, यहाँहरू सबैलाई थाहा पनि छ, धेरै ठाउँमा बाढी पहिरो धेरै। र त्यो काम एक हप्ताको तयारीमा यति विशाल यज्ञको आयोजना यहाँहरू सबैको साथ सहयोग, माया, प्रेम, सद्भाव, आशीर्वादले सम्भव भयो। र पोहोर साल यहाँ सङ्कलित दान रकमले अहिले भक्तपुरमा 3 रोपनी भन्दा बढी जमिन छोरीको घर आश्रमको नाममा खरिद गरिसकिएको छ। त्यहाँ भवन निर्माणको लागि आश्रमको भवनको शिलान्यास पनि भइसकेको छ। सँगसँगै ललितपुर गोदावरी नगरपालिका वार्ड नम्बर 3 मा त्यहाँ पनि 64 आनाभन्दा बढी जमिनको बयनो गरेर करिब 2 करोड रुपियाँ बुझाएर केही जमिन आश्रमको नाममा पास गरिसकेका छौँ र जमिनमा भवन निर्माणको लागि शिलान्यास पनि भइसकेको छ। र अब यहाँबाट सङ्कलित दान रकमले त्यहाँ भवन निर्माण गर्ने हाम्रो योजना छ, लक्ष्य छ। यहाँहरू सबैको साथ सहयोग, माया, सद्भाव, समर्पण सदैव भइराखोस्। र यो समयमा विशाल भोलि करिब करिब 50,000 भन्दा बढी भक्तहरूको उपस्थिति हुने हामीले अनुमान गरेका छौँ। र आगामी सोमबार हाम्रो पण्डालमा मात्रै 1 लाख भक्तहरूले दर्शन गर्ने, धेरै जिल्लाबाट अहिले पनि करिब करिब 11 भन्दा बढी जिल्लाहरूबाट 200 भन्दा बढी बसहरूमा भक्तहरू भोलि र सोमबार आउँदै हुनुहुन्छ यो यज्ञलाई सफल बनाउनको लागि। र यहाँहरू सबैले आफ्नो गाउँ बस्तीमा यज्ञको प्रचार प्रसार गरेर मनोकामना पूर्ति, हामी सबैको मनका कामनाहरू परिपूर्ण होऊन्। र अर्को सङ्कट मोचन विराट यज्ञ, हाम्रा सबै दुःख, आपत्ति, विपत्ति, कष्ट, कठिनाइहरू सधैँका लागि हटेर जाओस् भन्ने उद्देश्यका साथ हामीले यहाँ सङ्कट मोचन यज्ञ, मनोकामना पूर्ति यज्ञ, यहाँ पनि दिव्य हवनका कर्महरू अब प्रारम्भ हुँदैछन् भने रुद्र गारेश्वर क्षेत्र पशुपतिनाथको शिरमै कामधेनु गाईको गौमाताको दुधबाट उत्पन्न भएको शिवलिङ्ग।
रुद्रगारेश्वरको पनि दर्शन गरौँ। त्यहाँ पनि अत्यन्तै विधिसम्मत, जसले त्यहाँ गएर एकपटक भए पनि शिर निहुराएर प्रणाम गर्दछ, ढोक गर्दछ, सारा दुःख कष्ट आपत्ति विपत्ति सदाका लागि हरेर जानेछन्। यहाँ आएर लाखौँ रुपियाँ करोडौँ रुपियाँ हामीले मागिरहेका छैनौँ। जे सकिन्छ फुल पाती अक्षता दुध पानी जे सकिन्छ त्यो चढाउने हो। र आएर एकपटक दुई हात जोडेर हे भगवान, मेरा सम्पूर्ण मनोकामनाहरूको परिपूर्ण होस्, मेरा सन्तानहरूको, मेरा परिवारको सबैको सुख शान्ति र समृद्धि प्राप्ति होस् र जति पनि दुःख र कष्ट रोग व्याधि आइरहेको छ यी सधैँ हटेर जाओस्। यही यज्ञ हो। यहाँ हेर्नुहोस्, अहिले पार्किङको दाउरा डिपो लिएर एउटा हाम्रो यहाँ त्यहाँ सङ्कट मोचन यज्ञ त्यहाँ हुँदैछ, मनोकामना पूर्ति यज्ञ यहाँ हुँदैछ र रुद्रगारेश्वर क्षेत्रमा चाहिँ भगवान शिव सम्बन्धी यज्ञ त्यहाँ हुँदैछ। रुद्र अतिरुद्री महारुद्राभिषेक गराउने र अब आगामी सोमबारबाट त यहाँ लाखौँ लाख भक्तहरू आउनुहुन्छ र देशैभरिका कलाकारहरू, कथा व्यासहरू भारतबाट विदेशबाट पनि हाम्रा वाचक वाचिकाहरू आउँदै हुनुहुन्छ। यहाँहरू सबैले लाभ लिनुहोला। यहाँ फुलमालामा, प्रसादमा, जल वितरणमा, हरेक कर्ममा पनि सहयोग साथ गर्न सकिन्छ। र केही दिन गौतम स्वामीजीको मुखारविन्दबाट पोखरामा कथा सुन्ने अवसर पाएका थियौँ। उहाँको कथा म अहिले माथि रुद्रगारेश्वरतर्फ गएको थिएँ र गुरुदेवको आगमन भयो भनेपछि म यहाँ दौडेर आएँ, किनकि उहाँको कथा सुन्न मलाई अत्यन्तै, म पनि लालायित हुन्छु र उहाँको केही बेर सुन्नेछौँ कि छोड्न मन लाग्दैन। उहाँको स्वर, उहाँको कथा, उहाँका श्लोक वाचन अत्यन्तै दिव्य लाग्छ र आज हामीले उहाँलाई यहाँ पाएका छौँ। आफ्नो कार्यक्रम छोडेर भारतमा उहाँ यहाँ अहिले पाल्नु भएको छ। र सबैजना केही बेरपछि हाम्रो बालबालिकाको नृत्यहरू पनि छन्। यहाँहरूले माया गरेर अघि हाम्रो उद्घोषिका, नेपालको चर्चित उद्घोषिका हुनुहुन्छ, जसले उद्घोषणको तालिम पनि गराउनुहुन्छ, भजन गायिका पनि हुनुहुन्छ, विश्वमाया पौडेल। कम उमेरमै धेरै मिडियाकर्मी, सञ्चारकर्मी पनि उहाँले अहिले कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। बिहान दिप काफ्लेजीले गर्नुभयो, उतातिर हाम्रो सोनु निरौलाजीले गरेर आउनुभयो भर्खर पार्किङतर्फ। र यहाँहरू सबैको साथ सहयोग माया होस् र हजुरहरूले हरेक जुन पैसा दिनुभएको छ, हाम्रा बालबालिकाहरू 86 जना बालबालिकाहरू अहिले मामा घर आश्रममा हुनुहुन्छ र जसले 3वटा विद्यालयमा त्यहाँ पढ्नुहुन्छ, बुद्ध मावि, किटिनी मावि, विशङ्खु नारायण मावि, कक्षाको प्रथम हुनेदेखि लिएर नगरपालिकामा एकदम राम्रो अङ्क प्राप्त गर्नेदेखि लिएर विद्यालयको होल फर्स्ट हुनेदेखि लिएर अहिले गएको एसई इक्जाममा अघि मिसले भन्दै हुनुहुन्थ्यो ए+ ल्याउन सफल हुनुभयो। त्यस्तो स्तर एउटा अनाथालय आश्रममा बस्ने बालिकाले त्यो किसिमको पढाइ गर्न सक्ने क्षमता राख्नु भएको छ, त्यो किसिमको सुविधा छ, त्यो किसिमको चाहिँ त्यहाँ खानपिन छ, त्यो किसिमको माया छ, त्यो किसिमको प्रेम छ, त्यो किसिमको लगाइ खुवाइ छ। बाहिरबाट टिचरहरू ल्याएर उहाँहरूलाई मासिक रूपमा पैसा तिरेर उहाँहरूलाई पढाउने व्यवस्था गरेका छौँ। यो पालि पनि अबको यो वर्ष पनि 5जनाले एसई दिँदै हुनुहुन्छ। हेरौँ, मलाई लाग्छ केही वर्षभित्रै नेपालको बोर्ड फर्स्ट हुन सक्ने क्षमता भएका बच्चाहरू हाम्रो आश्रममा हुनुहुन्छ। त्यो किसिमको चाहिँ वातावरण आश्रमले बनाइरहेको छ। यहाँहरू पनि बेला बेलामा जान सक्नुहुन्छ। धेरै लामो समय नलिउँ, फेरि भोलि पर्सि नै बोल्नु पर्ला। यहाँ कथाको आनन्द लिनेछौँ र यहाँहरू सबै सधैँभरि आउनुहोस्। भाद्र 21सम्म हामी यहाँ छौँ। 1 गतेबाट तीज सांस्कृतिक महामहोत्सव, नेपालको इतिहासमा सबैभन्दा ठुलो तीज महासम्मेलन पनि यहाँ हुन्छ। तीजमा रमाइलो गरौँला, सधैँ दर पनि खाउँला, नाचौँला, गाउँला, रमाउँला। यहाँहरू सबै भक्तिभावमा भोलेनाथको कथा सुनौँ, भागवतका कथा सुनौँ, देवी भागवत, राम कथा। यहाँ विभिन्न कलाकारहरूको प्रस्तुतिहरू पनि, राष्ट्रिय स्तरका कलाकार पनि आउनुहुन्छ। यही यहाँहरूलाई जानकारी गराई बाँकी पूज्य गुरुदेवको मुखारविन्दबाट केही बेर पनि उहाँका केही उद्बोधनहरू सुनेर म पनि फेरि अन्य कर्ममा लाग्नेछु।
जय बोलो श्रीमद् भागवत भगवानको, साम्ब सदा भोले भगवानको, उपस्थित सम्पूर्ण भक्तहरूको, सबैका आफ्ना आफ्ना कुल देवताहरूको, पितृ देवताहरूको, सम्पूर्ण दानवीर दाताज्यूहरूको र पोहोर साल जसले 25,000 भन्दा बढी दान दिनुभएको थियो, यहाँहरू पनि कोही हुनुहुन्छ भने यहाँहरूलाई पनि आजीवन सदस्यताको त्यो हामीले मायाको चिन्ह यो पालि वितरण गर्नेछौँ। र आफ्नो रसिद छ, पोहोर सालको सम्मान पत्रको फोटो छ भने पनि लिएर आउनुहोला। पोहोर साल दान दिने दानवीरहरूलाई पनि यो पालि पनि पुनः सम्मान हुन्छ। र हरेक दानवीर अहिले सयौँजना पोखरा पनि जानुभयो।
जय जय श्री राधे। सर्वप्रथम परमात्मा सच्चिदानंद आनंद कंद भगवान श्री कृष्ण चन्द्रको चरणमा बाँकी बिहारी, कुञ्ज बिहारी, रमण बिहारी, बंसीधर मेरो ठाकुर, मेरो भगवान, मेरो कृष्णको चरणमा कोटि कोटि नमन वन्दन गर्दै दिव्य संकट मोचन महायज्ञमा उपस्थित देवताहरूलाई नमन वन्दन गर्दै नेपाल, हाम्रो देश नेपालको राष्ट्र भगवान पशुपतिनाथको श्री चरणमा कोटि कोटि नमन वन्दन गर्दै भगवान श्री पशुपतिनाथको श्री चरणमा पशुपतिनाथ मनोकामना सिद्धि संकट मोचन महाज्ञान यज्ञमा उपस्थित दिव्य कथामा रसामृत घोल्नको लागि बसेका हाम्रा गन्धर्व, साथमा दिव्य महायज्ञको कार्यकारिणी कमिटी मेम्बरहरूलाई नमन वन्दन गर्दै यहाँ उपस्थित हजुरहरू सबै आमा बुवा दिदी बहिनीहरूलाई श्री दिव्य भगवत अमृतका रसस्वादन गर्नलाई हजुरहरू यहाँ आएर बस्नु भएको सबै मेरो आमा बुवा दिदी बहिनीहरूलाई मेरो जय श्री कृष्ण। जोरसित भन्न पर्यो नि। आजदेखि श्रीमद् भागवत कथाको रसपान मैले आरम्भ गर्दैछु। हामी सबै मिलेर दिव्य श्रीमद् भागवत कथा अमृत रसस्वादन गरेर आफ्नो जीवनलाई, आफ्नो आत्मालाई निर्मल बनाउँदै आफ्नो पितृहरूलाई पनि तारण मुक्ति प्रदान गराउँदै आउनुस् दिव्य कथामा हम सबै प्रवेश गरौँ। बोले भागवत भगवानको
जय हो।
भगवान नामको कीर्तन गर्दै तालीको सेवा गर्दै दिव्य कथामा हामी सबै प्रवेश गर्दछौँ। श्री राधे गोपाल, श्री राधे गोपाल, भज मन श्री राधे। हजुरहरू मसँग गाउनुहुन्छ कि गाउनुहुन्न? दुईटा हात खडा गरेर भन्नु त, श्री राधे। होइन हो, भएन, अलि जोरसित भनिबक्सियो न, श्री राधे। मस्तीमा झुम्दै आनन्द, प्रभुको आनन्द लिँदै अनि कृष्ण भगवानको भक्तिमा डुब्दै हामी प्रवेश गरौँ श्रीमद् भागवत कथा अमृत रस स्वादन गर्नको लागि दिव्य पशुपतिनाथ मनोकामना सिद्धि एवं संकट मोचन महायज्ञमा हामी प्रवेश गरौँ। हाम्रो नेपालका राष्ट्रिय सन्त, यज्ञकर्ता, संकल्पकर्ता, यज्ञ पुरुष बालयोगेश्वर विजय कृष्ण मूर्तिजी महाराज को करकमलबाट यो यज्ञका लाभ हामी काठमाडौँवासी लिँदैछौँ। आउनुहोस्, हामी प्रवेश गरौँ भगवानको रसस्वादनको लागि। दिव्य प्रभुका नामले आफ्नो तन मन वाणीलाई पवित्र गर्दै अमृत रसमा डुबकी लगाउँदै हामी यो कथाको श्रवण गरौँ है त। श्री राधे गोपाल भज मन श्री राधे।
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 सबैले प्रेमले ताली बजाउनु। जय हो।
जय हो। श्री राधे गोपाल भज मन श्री राधे।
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 मस्तीमा झुम्दै तालीको सेवा गर्दै हरि हरि बोल। जय हो।
जय हो।
को को ताली बजाउँदैछ त? मस्तीमा भगवानको अमृतमय रसमय दिव्य अमृत कथामा हामी अगाडि बढ्न लागेका छौँ। त के भन्ने गरे? श्री राधे गोपाल भज मन श्री राधे।
श्री राधे गोपाल भज मन श्री राधे।
श्री राधे गोपाल भज मन राधे।
बोलिए राधा कृष्ण भगवान को, बोलिए शिव शंकर भोले बाबा को, बोलिए नेपाल आमाको,
जय हो जय जय हो।
जय
सम्पूर्ण श्रद्धेय गुरुदेवहरूको, सम्पूर्ण श्रद्धालु भक्तजनहरूको।
जय
जय।
जय।
हजुर, यो दिव्य भजन प्रसाद अब हामी फाउन्डेसनको प्रस्तुतिलाई यहाँको माझमा जोड्न गइरहेका छौँ। शास्त्रीय नृत्यको लागि यतिखेर हाम्रो फाउन्डेसनबाट नृत्यको लागि मञ्चमा गइदिनु भएको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। यो शास्त्रीय नृत्य जसलाई नृत्य निर्देशन गर्नुभएको छ।
तो आउनुहोस् हामी सबै मिलेर भागवत कथामा प्रवेश गरौँ।
खतरा आएको फेरि पहेँलो बनाएर त्यो किन पहेँलो भएको भने नि माथिको फुलको इफेक्ट, तलको मालाको इफेक्ट, अनि के अरे साइडको येल्लो कलरको त्यो छ नि मालाहरूले गर्दा इफेक्ट हाने।
अथ श्री महाभारत कथा, अथ श्री महाभारत कथा, अथ श्री कथा है पुरुषार्थ की, स्वार्थ की, परमार्थ की। कथा है पुरुषार्थ की, स्वार्थ की, परमार्थ की। कथा है पुरुषार्थ की, स्वार्थ की, परमार्थ की। कथा है पुरुषार्थ की, स्वार्थ की, कथा है पुरुषार्थ की, स्वार्थ की, परमार्थ की। सारथी जिसके बने श्री कृष्ण भारत पार्थ की। सारथी जिसके बने श्री कृष्ण भारत पार्थ की। सारथी जिसके बने श्री कृष्ण भारत पार्थ की। सारथी जिसके बने श्री कृष्ण भारत। शब्द दिग्घोषित हुआ जब, शब्द दिग्घोषित हुआ, शब्द दिग्घोषित हुआ जब, शब्द दिग्घोषित हुआ, सत्य सार्थक सर्वथा, सत्य सार्थक सर्वथा, सत्य सार्थक सर्वथा। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भारत की है कहानी सदियों से भी पुरानी।
वचन दिया सोचा नहीं, होगा क्या परिणाम। सोच समझ कर कीजिए जीवन में हर काम। आस के रही श्वास से धीरज धरना सीख, मांगे मिले मोती ना, मागे मिले ना भीख। सीख हम बीते युगों से नए युग का करे स्वागत, करे स्वागत, करे स्वागत, करे स्वागत। बोलिए भागवत भगवान को, श्रीमद् भागवत महापुराण को,
तपाईँले यहाँ कति बनाउनु भएछ खै?
सुखदेव भगवान को, परीक्षित जी महाराज को।
घटाउनु घटाउ, त्यही भएर पहेँलो आएको।
जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे।
घटाउ घटाउ, होइन बल्ल गतिलो भयो के, घटाउ घटाउ के यहाँ बल्ल अलि गतिलो गतिलो हो क्या।
तो आज
अहिले त कहाँ 65
श्रीमद् भागवत कथाको द्वितीय
अब अलि सेतो बनाउनुहोस्।
यज्ञको द्वितीय दिवसमा आज प्रथम
सेतो
दिनको श्रीमद् भागवत कथामा हामी प्रवेश गर्दैछौँ।
अनुहारै भएन के, त्यो पहेँलो धेरै भयो। काट्दै रेकर्ड आउने
सज्जन, हामीले आफ्नो जीवनमा
लगाइदेऊ त के के छ
यो जीवन पाएर के गर्यौँ, यसको महत्व धेरै छ।
होइन क्या यिनले हेरेको ठिक छ क्या, मैले बुझ्छु नि त।
भगवानले 84 लाख योनिमा मनुष्य योनि नै किन बनाउनु भयो?
घटाउ घटाउ हेर है, होइन अहिले हाइदियो त त्यो त डेन्जर है, मैलै हो त त्यो भनेको।
किनकि मनुष्य नै नरबाट नारायण बन्न सक्छ,
यहाँ कसैले हेर्नेवाला हेरिदिनेवालै छैन नि गफपति।
आत्मालाई परमात्मासँग पुर्याउन सक्छ।
रवि दाई, रवि दाई,
हामी जीव बनेर आइयो, किन हामी जीवदेखि शिव बन्न सक्छौँ?
के बनाउँछ नि यो नम्बर बनाउँछ नि यहाँ
भन्नुहोस् त, जय श्री कृष्ण।
यसको नम्बर हो बीको जग्गामा
जोडसित भन्नु न, जय श्री कृष्ण।
35 छ नि मेरो होइन, त्यो केटा बनाए अटोमा आउँदैन, अटो कहाँको अटो हुन्छ यो? ए ल भयो
84 लाख योनियों मनुष्य शरीर सर्वश्रेष्ठ। र यो मनुष्य शरीर भनेको के हो भन्दाखेरि बडे भाग्य मानस तन पावा, सुर दुर्लभ शव ग्रन्थ ही गावा।
अडियो हाई भयो 65 हान्नु पर्ने यहाँ 65।
यो क्यामेराको यो एनएसको उस कहाँ हुन्छ है?
यो मनुष्य शरीर पाउनको लागि त देवी देवता पनि तरस्दा रहेछ।
1080मा बनाउने कहाँ हुन्छ?
हेर्नु त, हामीले यो शरीर पाएर के गरिरहेका छौँ?
भेटाउँदै भेटाउँदैछु। हुन्छ, मैले खोजेको भेटाउँदै भेटाउँदैन।
ए हुन्छ 1080
दुनियाँदारीमा रमेका छौँ, परिवारमा
मेरो 1080 छ त।
रमेका छौँ, लडाइँ झगडामा रमेका छौँ, निन्दा चुग्लीमा रमेका छौँ,
दाइको नि 1080 छ त। अब चिनिहाल्छ अब चेहरा आइरहेछ हो, चेहरा आइरहेछ।
नाना प्रकारको सांसारिक विषय वासनामा रमेर जमेर बसेर हाम्रो जीवन त यत्तिकै बितिरहेको छ।
त्यही भने फोटोमा हुन्छ होइन, अटो होइन नि अहिले त। तिमीलाई बोलाएर लिएर आउँछ फेरि बोला।
यही मनुष्यको जीवनलाई, यही नरलाई नारायण बनाउनको लागि, यही जीवहरूलाई शिवसँग पुर्याउनको लागि, यही आत्माहरूलाई परमात्मामय बनाउनको लागि श्री
कहाँ हुन्छ अडियो बुढा?
वेदव्यासज्यूले श्रीमद् भागवत महापुराण लेखेर हाम्रो दिव्य अलौकिक ब्रह्माण्डमा छोडिदिनु भयो।
जिरो भइसक्यो। 5.5 दिन, 5 5 दिन, 5 5 5 दिन।
श्रीमद् भागवत कथाका रसपान गरेर यसलाई आफ्नो हृदयमा स्थापित गरेर श्रीमद् भागवत महापुराणको दिव्य अनुसरण गरेर हामी आफ्नो जीवलाई शिवसँग पुर्याउने, हामी आत्मालाई परमात्मासँग रम्ने र हामी नरदेखि नारायणसम्म पुर्याउने यात्रालाई श्रीमद् भागवत महापुराण भनिन्छ। अलौकिक यज्ञ हेर्नुहोस्, आजसम्म नेपालमा यस्तो यज्ञ कहीँ पनि भएको छैन। विशाल यज्ञ, दिव्य महायज्ञ, पशुपति मनोकामना र संकट मोचन महायज्ञमा हामी बसेर भगवान श्री कृष्णको संकीर्तन, कीर्तन, कथा, महापुराण श्रवण, यस्तो लाभ हामीले लिएका छौँ। हामी कति पुण्य भाग्यशाली, कति हामी भाग्यशाली होला। यज्ञकर्ता, संकल्पकर्ता, राष्ट्र, नेपाल राष्ट्रको राष्ट्र सन्त बालेश्वर विजय कृष्ण मूर्तिजी महाराजले यति धेरै छोटो समयमा हाम्रो कल्याणको लागि, काठमाडौँवासीको कल्याणको लागि, नेपालवासीको कल्याणको लागि यत्रो महायज्ञ लगाएर हामीलाई अवसर प्राप्त गराउँदै हुनुहुन्छ।
त्यसको प्रब्लम हो। त्यसलाई अर्को ठाउँ जोड भन्नुपर्छ त्यहाँ, त्यसको प्रब्लम हो।
हामी यस यज्ञमा आएर डुब्की लगाएर दिव्य कथा अमृत रस स्वादन गरेर केवल आफ्नो होइन, परिवारको होइन, पितृ दर पितृ सात पिँढीहरूलाई पनि तार्ने सौभाग्य हामीले पाएका छौँ महाराज। यस्तो अवसर हामीले गवाउन हुँदैन। 14वटा इन्द्र बदलेको हेरिसक्यो, जसले आफ्नो उमरमा सतयुग, त्रेतायुग, द्वापर युग, कलियुग पनि हेरिसक्यो, तर भगवान प्राप्ति भएन, कृष्णको दर्शन भएन। अब मनमा उत्कण्ठा जगेछ कि अब त कृष्णको दर्शन गर्न छ, अब त कन्हैयाको प्राप्ति गर्न छ, त्यसको लागि के गर्न पर्यो
गुरु चाहिँ बराउनु सर क्यामेराका
भन्ने प्रश्नको उत्तर श्रीमद् भागवतमा सूतजी महाराज गर्दै हुनुहुन्छ। श्रीमद् भागवत कथाको रसपान हामीले गरेर हामी पनि कृष्णको नजदिक जान सकिन्छ, कृष्णको दर्शन गर्न सकिन्छ, कृष्णलाई मिल्न सकिन्छ, कृष्णको हात पकड्न सकिन्छ, कृष्णको मधुर्य बाँसुरी बजाएर प्रकट्य भएको साक्षात्कार श्रवण गर्न सकिन्छ हजुर। तर के गर्न पर्छ? भगवानले भन्नुहुन्छ, निर्मल मन जन सो मही पावा, मोहि कपट छल छिद्र न भावा। निर्मल मन जन सो मोहि पावा, मोहि कपट छल छिद्र न भावा। भगवान भन्दै हुनुहुन्छ, कसले मलाई पाउन सक्छ भन्दाखेरि जसको मन निर्मल हुन्छ। कस्तो हुन्छ भनिबक्स्यो त? निर्मल। अब हाम्रो मन कस्तो छ त? अर्काको कुरा काट्ने, अरूलाई तल खसाल्ने, हैन? जहिलेसम्म छिमेकीको कुरा काटिँदैन तहिलेसम्म खाएको पच्दैन। कसरी भगवानको प्राप्ति गर्ने भन्नु त? ल एकचोटि भन्नु त, जय श्री कृष्ण। जोरसित भन्नु न, जय श्री कृष्ण।
जय श्री कृष्ण।
हाम्रो बेहोरा कस्तो छ भन्दाखेरि एकदमै खराब छ।
होइन क्या, त्यहाँ गलत ठाउँ पऱ्यो होला।
चुगली नगरिकन, कुरा नकाटिकन खाएको पच्दैन। यस्तो मान्छेले त भगवानको दर्शन कसरी गर्ने?
आउटिया किन आउटिया रवि बोला।
भगवान भन्दै हुनुहुन्छ, निर्मल मन जन सोमही पावा, मोही कपट छल छिद्र न भावा। मनमा कपट।
छ भने, छल छ भने, छिद्र छ भने, मनमा विकारहरू छ भने, काम, क्रोध, मद, लोभ र अहंकार छ भने म त मिल्दैन है भनेर भगवानले भनिबक्सियो। बोले किन? बोले जहाँ राम छ त्यहाँ काम छैन, जहाँ काम छ त्यहाँ राम हुँदै हुन्न। जहाँ काम वासना छ, काम, क्रोध, मद, लोभ, अहंकार, ईर्ष्या, अभिमान भरिएको छ, जसको मनमा विकार छ, निर्मल छैन, त्यसको जीवनमा भगवान कहिले पनि आउनुहुन्न है। जति भजन गर्नुहोस्, जति माला घुमाउनुहोस्, केही फरक पर्दैन। तर हामीले अब आफूलाई बदल्न पर्यो। के गर्नु पर्यो? अहिले हाम्रो उमेर कति भयो? 30, 40, 50, 60 वर्ष पुगिसक्यौँ। अब पनि हामी नबदले त कहिले बदल्ने? अब त बदल्नै पर्छ। किन? किनकि हाम्रो जन्म किन भएको? कृष्ण प्राप्तिको गर्नलाई, भगवानको दर्शन गर्नलाई हामीले यो शरीर पाएको। यो शरीर घरद्वार बनाउनको लागि होइन, प्रपर्टी ब्याङ्क ब्यालेन्स एकत्रित गर्नलाई होइन। हामीले यो शरीर किन पाएको? हामीले यो शरीर पाएको भगवत प्राप्त गर्नको लागि, कृष्णसँग प्रेम प्रकट गर्नको लागि, कृष्णलाई आफ्नो बनाउनको लागि, हामी आत्मादेखि परमात्मा, नरदेखि नारायण, जीवदेखि शिव हुनको लागि हामीले मनुष्य शरीर पाएको हो महाराज। ल भन्नु त, जय श्री कृष्ण। तर हामीले हाम्रो शरीर केमा भुलाउँदैछौँ? दुनियाँदारीमा, सांसारिक वस्तुमा हाम्रो जीवनको समय व्यतीत हुँदैछ। तर एक दिन हामीले पछ्ताउनेछौँ। जब पछ्ताउनेछौँ त्यतिखेर त समय नै हुँदैन। के गर्ने, के भन्ने, कसलाई? त्यही भएर एउटा एकदम राम्रो भजन छ हिन्दीमा, कति राम्रो छ भनेर सुनाइदिउँ। जीवन ये अनमोल रे, माटी में ना रोल रे, जीवन ये अनमोल रे, माटी में ना रोल रे, जीवन ये अनमोल रे, माटी में ना रोल रे, जीवन ये अनमोल, माटी में ना रोल रे। ओ अब तो मिला है फिर न मिलेगा, कभी नहीं कभी नहीं कभी नहीं। अब तो मिला है फिर न मिलेगा, कभी नहीं कभी नहीं कभी नहीं। ओ अब तो मिला है फिर न मिलेगा, कभी नहीं कभी नहीं कभी नहीं। अब तो मिला फिर न मिलेगा,
कभी नहीं कभी नहीं।
तालीको सेवा गर्दै जय हो। दुईटै हातले, दुईटै हात उठाएर तालीको सेवा गर्दै जय हो, जय हो। तू बुलबुला पानी का, मत कर जोर जवानी का। तू बुलबुला पानी का, मत कर जोर जवानी का। तू बुलबुला पानी का, मत कर जोर जवानी का। तू बुलबुला पानी का, मत कर जोर जवानी का। अच्छी कमाई कर ले बंदे, पता नहीं जिंदगानी का। अच्छी कमाई कर ले रे बंदे, पता नहीं जिंदगानी का। तो सबसे मीठा बोल रे, सबसे मीठा बोल रे, सबसे मीठा बोल रे, सबसे मीठा बोल रे। नहीं लगता कुछ मोल रे, नहीं लगता कुछ मोल रे। ओ अब तो मिला है फिर न मिलेगा, नहीं कभी नहीं कभी नहीं। अब तो मिला है
कभी नहीं कभी नहीं
नहीं, अब तो मिला है फिर न मिलेगा, कभी नहीं कभी छ, अब अर्कोचोटि पाइँदैन।
यो भयो नि, हावा त आयो होइन, कस्तो आयो खै?
कि पाइन्छ? पाइन्छ र? हाम्रो हजुरबा जानुभयो आउनुभयो भन्नु त,
परेन, साउन्ड त केही फरक परेन।
हाम्रो हजुरबाको पनि बुवा जानुभयो आउनुभयो, हाम्रो आमा बुवा पनि बित्नुभयो होला, आउनुभयो आउनु भएन। हामी पनि एक दिन जानेछौँ संसार छोडेर, आउनेछौँ कि आउनेछौँ? थाहा छ, तर फेरि थाहा भए पनि हामीले आफूलाई कहिले पनि सुधार्ने कोसिस गरेका छैनौँ।
तर बढी च्यारेर आइरहेको क्या।
बडे भाग्य मानस तन पावा, सुर दुर्लभ शुभ ग्रन्थ गावा।
यसको होइन, बढी च्यारेर आइरहेको क्या, च्यारेर आइरहेको।
यति भाग्यले हामीले यो शरीर पाएको, हामीले यत्तिकै बर्बाद गर्ने होइन, अब त गर्ने होइन। अब हाम्रो यो महायज्ञपछि हाम्रो जीवन बदल्नेछ। के हुनेछ?
यो तारकै समस्या हुनुपर्छ अब।
पक्का? त्यो जीवन जीवनै कस्तो जीवन, जो जीवनमा कृष्णको प्रेम नपाएको, कृष्णको दर्शन नपाएको जीवन, कृष्णको सानिध्य नपाएको जीवन, कृष्णको साक्षात्कार नपाएको जीवन, त्यो जीवन त होइन नि। खालि परिवार पाल्ने, घर टप्परमा घर परिवारमा बस्ने, परिवार पाल्ने, कमाउने दमाउने गरेर त भएन, त्यो त एउटा जानवरले पनि गर्छ नि।
के भयो?
हामी मनुष्य भगवानले बनाएका छन्। मनुष्यको परम धर्म के हो? भगवत प्राप्ति गर्नु।
परेशान बिचको क्यामेराको लाइट अलिक घटाउनु।
भगवत प्राप्ति गर्न हाम्रो परम उद्देश्य हो। त्यो उद्देश्यको सफल बनाउनको लागि श्री वेदव्यासजी महाराजले 4 श्लोकी भागवतलाई 18,000 श्लोकमा परिवर्तन गरेर श्रीमद् भागवत महापुराण लेखेर यो सृष्टिमा, यो संसारमा, यो ब्रह्माण्डमा राखिदिनु भयो। किन? किनकि कलियुगको मनुष्यहरूलाई पढ्ने समय हुँदैन, यिनीहरू बिजी हुन्छन्। तर भागवत महापुराण सप्ताह महायज्ञमा दिव्य पशुपति मनोकामना सिद्धि संकट मोचन महायज्ञमा गएर भगवत महापुराण, श्रीमद् भागवत महापुराण सुनेर कथालाई अनुसरण गरेर यज्ञको लाभ लिएर, यज्ञको आशीर्वाद लिएर आफ्नो जीवन मङ्गलमय बनाउन छ भनेर श्री वेदव्यासजीले लेखेर राखिदिनु भएको।
ठिक छ त, चर्न त आइहाल्छ नि अनि। यसको यो बिग्रेको पनि हुनसक्छ क्या। त्यो सिस्टमै त्यही हो, अब त्यहाँभन्दा विकल्प छैन। तार वायर बिग्रेको
श्रीमद् भागवत हर कोही मनुष्यले पनि सुन्न सक्दैन। यत्रो ठुलो यज्ञ महायज्ञमा भगवानले जसलाई कृपा गर्छन्, भगवानले जसलाई कृपा गरेर पठाउँछन् त्यही नै आउन सक्छ हजुर, अरू कोही आउन सक्दैन। यसको लाभ लिन भनेको त धेरै ठुलो कुरो हो। यस्तो मनोहरम यज्ञमा देवी देवताहरू आएर रमण गर्छन् महाराज।
अडियो अलिकति बिग्रिरहेको छ, यो बारेमा चाहिँ चेक गरिदिनु।
हजुरहरू त बिहानदेखि 4 बजेदेखि राति 9 बजेसम्म, 10 बजेसम्म, 12 बजेसम्म हजुरहरू रमण गर्नुहुन्छ होला, तर रात्रिकालीनमा यहाँ चमत्कार भइरहेको हुन्छ यस्तो यज्ञ मण्डपहरूमा।
तार झिकेर हाल न।
अब श्रावणको महिनामा, श्रावण महिनामा एक लोटा जल चढाएको फल 1000 लोटा चढाएको बराबर हुन्छ। श्रावण महिनाको यस्तो दिव्य अलौकिक महिमा छ। त्यो श्रावण महिनामा, जो श्रावण महिनामा चाहिँ नि हजुरहरू एक बार परिक्रमा, एकचोटि परिक्रमा लिएको फल 1000 चोटि लिएको फल पाउनुहुनेछ। यस्तो दिव्य श्रावण महिनामा, सिद्ध महिनामा, अलौकिक महिनामा, शिवप्रिय महिनामा, मासमा दिव्य अलौकिक महायज्ञ संकट मोचन महायज्ञमा आएर यज्ञको दर्शन, शिवको दर्शन, शिवलिङ्गको दर्शन, अनेक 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 दिव्य अलौकिक भगवत रूपी स्वरूपहरूको दर्शन पाएर तपाईको जीवन होइन,
चञ्चल भयो मन, चञ्चल भयो मन, वृन्दावन चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो, लैजाऊ कृष्ण वृन्दावन चञ्चल भयो मन।
लैजाऊ कृष्ण पानीको सेवा गर्दै हरि
चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो।
नारायण नारायण भज परानी,
भइहाल्छ।
भज परानी, एक दिन मरेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, एक दिन मरेपछि हुन्छ नारायण नारायण भज परानी, एक दिन मरेपछि हुन्छ।
अङ्गुठामाहरूमा लगाउने अङ्गुठी बनाउनु भयो, कानमा लगाउने बाली बनाउनु भयो, नाकमा लगाउने फुली बनाउनु भयो, होइन र? तर पहिला पनि त्यो सुन थियो, हातमा लगाए पनि त्यो सुनै रह्यो, कानमा लगाए पनि सुनै रह्यो, घाँटीमा लगाए पनि सुनै रह्यो, कि रहेन? सुनै रह्यो नि। तपाईले किनेर लिएर आउँदा पनि सुन थियो, त्यसको टुक्रा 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 गरेर अङ्गुठी, मङ्गलसूत्र, बाली फुली बनाउँदा पनि त्यो सुन नै रह्यो। एक दिन तपाईको मन भरियो सुन लगाउँदा लगाउँदा, हेर्नुहोस्, सुन लगाउँदा लगाउँदा तपाईको मन भरियो। मन भरिएपछि तपाईले के गर्नुभयो? अङ्गुठी सङ्गुठी, कानको बाली फुली सबै पोतेहरू निकालेर एउटा ओखलमा राखेर डन्डाले पिट्न सुरु गर्नुभयो, कुट्न सुरु गर्नुभयो। हेर्नु त, अब त्यो कुटेपछि त्यो सुन तपाईले फुली, बाली, अङ्गुठी, हातमा लगाउने बाला, घाँटीमा लगाउने मङ्गलसूत्र, पोतेहरूबाट सुनलाई कुचेपछि, कुटेपछि त्यो बिग्रेपछि पनि त्यो सुनै नै रह्यो, के रहेन? भन्नु त, सुनै रह्यो नि। त्यो किनेर लिएर आउँदा पनि सुन थियो, टुक्रा टुक्रा गरेर सजाउँदाखेरि पनि सुन थियो, आफ्नो शरीरमा अङ्गमा लगाउँदा पनि सुनै थियो। अब त्यसलाई एउटा ओखलमा राखेर कुटेपछि बिग्रियो, बिग्रे पनि सुनै नै रह्यो, के रहेन? हो, जब त्यो सुन चाहिँ नि पहिला किन्दा पनि सुन थियो, टुक्रा टुक्रा गरेर सजाउने सिँगारहरू बनाउँदा पनि सुनै थियो, लगाएर हामी हिँड्यौँ संसारमा, लगाएर हिँड्दा पनि सुनै थियो। अब त्यो ओखलमा कुटेपछि त्यसलाई बिग्रेपछि त्यो सुनै रह्यो। त्यस्तै यो संसार, यो सृष्टिमा भगवान मेरो ठाकुर यो सृष्टि बन्दा अगाडि पनि सत्य हुनुहुन्थ्यो, बनेपछि पनि सत्य हुनुहुन्छ, बिग्रेपछि संसार समाप्त भएपछि, प्रलय भएपछि पनि मेरो भगवान अजर अमर अविनाशी नै रहनुहुन्छ। ल भन्नुहोस् त, जय श्री कृष्ण, जोरसित भन्नु न। महाराज, सत्य भनेको यो कहिले पनि खतम नहुने। चित्त भनेको प्रकाश, जसलाई प्रकाशको जरुरत नपरोस् त्यो को हो भनेको भगवान नै हो। किन? किनकि मनुष्यलाई राति भएपछि लाइटको आवश्यकता हुन्छ, अँध्यारो भएपछि बत्तीको आवश्यकता हुन्छ, बत्ती गएपछि टर्चको आवश्यक हुन्छ, मोमबत्तीको आवश्यक हुन्छ। तर मेरो भगवान, मेरो कन्हैया, मेरो गोविन्दलाई कहिले पनि लाइटको, प्रकाशको जरुरत परेन। किन? किनकि रात्रि 12 बजे भगवान श्री कृष्ण जन्म लिनुभयो अँध्यारो पक्षमा, जेलमा। राति 12 बजे प्रकट हुँदा पनि मेरो भगवान रात्रि प्रकट हुनुभयो, हुँदाखेरि त्यहाँ उज्यालो नै उज्यालो भयो। किन? किनकि कोटि सूर्य समप्रभ, भगवान मेरो ठाकुर मेरो गोविन्दको शरीरमा करोडौं सूर्य विराजमान छ। हेर्नु त, हाम्रो भगवानको भित्र कतिवटा सूर्य छन्? कोटि सूर्य समप्रभ, करोडौं सूर्यहरू भगवान मेरो गोविन्दको, हरिको, नारायणको भित्र विराजमान छ। भगवान जहाँ जानुहुन्छ त्यही प्रकाशी प्रकाश भइहाल्छ महाराज।
ल भन्नु न जय श्री कृष्ण। त्यही भएर हाम्रो जीवनमा उज्यालो चाहिन्छ भने कृष्णलाई आफ्नो हृदयमा बसालिहाल्नुहोस्। तपाईँको जीवनमा कहिले पनि अँध्यारो हुँदैन, कहिले पनि अँध्यारो हुँदैन महाराज, कहिले पनि अँध्यारो हुँदैन। एकचोटि लिएर भगवानले आफ्नो हृदयमा बसाउनुहोस्। सत्य चित्त आनन्द, आनन्द भनेको खुसी। खुसी कहिले हुन्छ? जहिले तपाईँको शरीर मन चित्त राम्रो हुन्छ। अब मन चित्त राम्रो गराउनलाई के गर्न पर्यो? कृष्णलाई आफ्नो हृदयमा बसाल्न पर्यो। तर हृदयमा कसरी बस्ने? अब यो मनमा कसरी बस्ने? यो मनमा त हामीले संसारका वस्तुहरू बसालेका छौँ। अब यो मनमा संसारका वस्तुहरू बसेका छन्, अब कसरी भगवानलाई बसाल्ने? खाली त छैन नि, यसलाई खाली गर्न पर्यो। कसरी खाली गर्ने? भगवानको भजनले, भगवानको कीर्तनले, भगवानको कथाले आफ्नो मनमा लुकेका बसेका काम क्रोध मद लोभ अहंकारलाई निकालेर बाहिर फालिदिने। कसरी? भगवानको कीर्तनमा ताली बजाउँदै नाच्दै ठुम्का लगाउँदै गरेपछि मनमा अड्केर बसेका काम वासनाहरू, क्रोधहरू, नाना प्रकारका दुनियादारीका संसारिक विषय वासनाहरू आफै झरी झरी जानेछन्, आफै निस्केर जानेछन्, आफै भागेर जानेछन् महाराज। त्यही भएर त भन्छन् भक्तहरूले, किनकि मन हाम्रो वशमा हुँदैन। यो मनलाई वशमा गर्नको लागि के गर्न पर्छ? भगवानको कथा सुन्न पर्छ। त्यही भएर भगवानको भक्तले भन्छ, यो मन बडा चञ्चल छ, यो मन बडा चञ्चल छ, यो मन बडा चञ्चल छ, यो मन चञ्चल,
बडा चञ्चल छ,
यो मन बडा चञ्चल छ, यो मन
बडा चञ्चल छ।
यो मन यति चञ्चल छ कि प्रभु तपाईँको भजन कसरी गर्ने, कसरी गर्ने? यो जति तपाईँको भजन गर्यो त्यति नै मचलिरहेको हुन्छ। अब म यहाँ कोटी दिव्य महायज्ञमा, सङ्कट मोचन महायज्ञमा आएर बसेको त छु, तर यो मन मेरो यहाँ छैन। किन छैन? किनकि यो मन मेरो वशमा छैन। जति हजुर भगवानको नाम लिइराखेको छु प्रभु, त्यति नै मेरो मन यो मचलिरहेको छ, हल्लिरहेको छ। म यहाँ बसेछु तर यो मन छैन। शरीर मेरो यहाँ पण्डालमा छ, यज्ञशालाको दिव्य प्राङ्गणमा छ, तर यो मेरो मन यता उता भट्किरहेको छ। अब यसलाई के गर्ने? मनलाई सुधार्न छ भने, मनलाई आफ्नो काबु गर्न छ भने यसलाई भजनमा लगाउन पर्छ, भगवत कथामा लगाउनु पर्छ। आज मचलिन्छ, भोलि मचलिन्छ, तर भगवानको कथामा लगाउँदा लगाउँदा एक दिन यही मनले के भन्छ भन्दाखेरि भजन गर न, बस न भनेर आवाज दिन थाल्छ महाराज। श्रीमद् भागवत महापुराणको पहिला श्लोकमै त्यही लेखियो, सच्चिदानन्द। आनन्द भनेको के हो? खुसी। त्यो खुसी कसरी हुन्छ? यो संसारमा त कोही मन दुखी, कोही तन दुखी, कोही धन बिनु रहत उदास, थोडे थोडे सब दुखी, सुखी कृष्ण के दास। यो संसारमा त कोही सुखी नै छैन। अब तपाईँले भन्नुहुन्छ होइन महाराज हामी सुखी छौँ, हामी त शरीरबाट सुखी छौँ। तपाईँको शरीर सुखी छ भने तपाईँको भित्रको मन सुखी छैन। अब तपाईँले भन्नुहुन्छ होइन महाराज हाम्रो शरीर पनि सुखी छ, मन पनि सुखी छ। त्यसो भए तपाईँ धन बिनु रहत उदास। अब हाम्रो छिमेकीको घरमा नयाँ मोटर गाडी आयो, हाम्रो घरमा मोटरसाइकल छ, दुखी भइहाल्छ मन, हुँदैन। हाम्रो घरमा पनि कहिले मोटर गाडी आउने, कहिले कार आउने भनेर दुखी हुन्छ नि मन। अब छिमेकीको घरमा कार आयो, हाम्रो घरमा कारै छैन, अझै थोत्रो पुरानो मोटरसाइकल लिएर कति उफ्रिने कति दुब्रिने। अब छिमेकीको घरमा कार आउँदाखेरि हाम्रो मन दुख्छ। त्यही भएर कोही तन दुखी कोही मन दुखी। तन मन राम्रो छ भने धन बिनु रहत उदास। इन्कम अफ सोर्स, आम्दानी कम छ, खर्च धेरै छ, मन दुखी छ। तपाईँले भन्नुहुन्छ होइन होइन, हामी तन मन धन तिनटैबाट सुखी छौँ। त्यसो हो भने के भन्दैछ यहाँ फेरि? थोडे थोडे सब दुखी, केही न केही दुःखले च्यापिरहेको छ महाराज, केही न केही दुखीले चापिरहेको छ। अब हामीले छोराको बिहा गर्ने भनेर प्लानिङ गर्दैछौँ। के गर्दैछौँ भन्नु न? छोराको बिहा गर्ने भनेर प्लानिङ हुँदैछ घरमा। अब छोराको लागि रिस्ता लिएर आउँदैछौँ पोखराबाट, तर छोराले के गर्दैछ? घरकै नोकरानीलाई लिएर टाप कस्न लाग्छ। हेर्नुहोस्, मन दुखी हुन्न? अब हामीले यति पढायो लेखायो अगाडि बढायो, अब बढाउँदा बढाउँदा छोराले डिग्री लियो, राम्रो ठाउँ पुग्यो, अब बिहा गर्ने बारीमा चाहिँ नि अब नोकरी लिएर नोकरानीलाई लिएर भाग्न थाल्यो भनेपछि मन कति दुख्छ। मनले चिताएको कुरा नपुग्दा मन कति दुख्छ, मनले सोचेको कुराहरू नपुग्दा कति मन दुख्छ। त्यही भएर थोडे थोडे सब दुखी, सुखी त कृष्णको दास। त्यही भएर कृष्णको दास बन्न पर्यो, आफ्नो हृदयमा कृष्णलाई बसाल्न पर्यो महाराज। कृष्ण हि केवलम, कृष्ण हि केवलम, इति हि मनुष्याणाम कृष्ण हि केवलम। मनुष्यले आफ्नो जीवनलाई राम्रो बनाउन छ भने कृष्णलाई आफ्नो हृदयमा विराजमान गर्नुपर्छ। ल भन्नु न जय श्री कृष्ण, जोरसित भन्नु त। अब 88,000 ऋषिहरूले सुतजीलाई सोध्नुभयो, कृष्ण प्राप्तिकरम शाश्वत साधनम तत्त्व धातुना, हामीलाई केही पनि चाहिएन। बोले के चाहियो? केवल कृष्णको दर्शन चाहियो। अब के गर्ने? कृष्णको दर्शन, भगवानको दर्शन माग्नुभयो महाराज। कृष्णको दर्शन प्राप्त गर्नको लागि केही उपाय गर्नुपर्छ भनेर भन्नुभयो। 88,000 ऋषियों प्रश्न सुन्दाखेरि सुतजी महाराजले भन्नुभयो, के भन्नुभयो? श्रीमद् भागवत कथा अमृतले कृष्णको दर्शन गराउँछ भने कसरी गराउँछ यो कथाले? सुतजी वर्णन गर्नुहुन्छ, हे ऋषियों, यो संसारमा, यो सृष्टिमा आजसम्म भागवतको आश्रय लिएर श्री प्रहलादजी महाराजले 7 वर्षको उमेरमा भगवानको प्राप्ति गर्नुभयो। यही भागवतको आश्रय लिएर ध्रुवजी महाराजजीले 6 वर्षको उमेरमा भगवत कृष्णको दर्शन गर्नुभयो। यही भागवतको आश्रय लिएर गोपी गोपाङ्गनाहरूले भगवान कृष्णका सान्निध्य प्राप्त गरेर जीवन मंगलमय बनाउनु भयो। यही भागवतको आश्रय लिएर एउटा हात्ती गजेन्द्र श्री हरिको दर्शन पाएर मुक्ति प्राप्त गर्यो। यही भागवतको आश्रय लिएर एउटा वेश्यावृत्तिमा लागेकी गणिकाले नारायणको दर्शन प्राप्त गर्यो। भागवतको आश्रय लिनुभयो भने अवश्य नै हजुरलाई पनि कृष्णको दर्शन हुनेछ महाराज, कृष्णको दर्शन हुनेछ। एकदम राम्रो वर्णन गर्नुभयो महाराज उहाँले। काल ब्याल मुखाग्रास हेतवे त्रास निर्णास हेतवे काल ब्याल मुखाग्रास। यो संसारमा मनुष्यहरू कालको मुखमा बसेका छन्। कालले जहिलेसम्म आफ्नो मुख खोलिरहेको छ तहिलेसम्म हाम्रो जीवन चलिरहेको छ। कालले आफ्नो मुख बन्द गर्यो भने उसै समय, उसै घडीमा, उसै पलमा हाम्रो जीवन लीला समाप्त हुनेछ। महाराज ल भन्नु त जय श्री कृष्ण, जोरसित भन्नु न। काल ब्याल मुखाग्रास त्रास निर्णाश हेतु। हामीले बुझ्न पर्छ यो कुराहरू। हामीले बुझेनौँ भने हाम्रो जीवनमा समय छैन। हामीले सोचिरहेका छौँ धेरै उमेर छ, छैन हजुर, धेरै उमेर छैन। हाम्रो उमेर भनेको कति? 80 वर्ष। 80 वर्षमा 40 वर्ष दिन, 40 वर्ष रात, 40 वर्ष रात त हामीले सोएर सुतेर बितायौँ। अनि त्यो 40 वर्षमा पनि 20-22 वर्ष त बचपन कालमा, बाल्यकालमा बित्यो। अनि त्यसपछि बिहा भयो, विवाह भयो। विवाह भएपछि विवाहको कार्यहरूमा, सन्तान सन्ततिको उत्पन्नको कार्यमा हाम्रो जीवन व्यतीत भयो। अब 80 वर्षमा 40 वर्ष दिन, 40 वर्ष राति हामीले सुतेर बितायौँ। 40 वर्षमा 20 वर्ष हाम्रो बाल्यकालमा समाप्त भयो। अब बच्यो 20 वर्ष। 20 वर्षमा सन्तान सन्तति, विवाह संस्कारमा 10 वर्ष त्यत्तिकै नै गयो। अब 10 वर्ष बुढाकालमा, बुढेसकालमा दाँत छैन, आँखाले देखिँदैन। हेर्नु त, हामीले भन्छौँ नि हामी धेरै उमेर छ, छैन, केही पनि छैन। 80 वर्षमा 40 वर्ष हामीले के गर्यौँ भन्नु न हो, सुतेर सुतेर बितायौँ। 80 वर्षमा 40 वर्ष दिन, 40 वर्ष रात गयो हाम्रो। 40 वर्ष सुतेर गयो, 40 वर्षमा 20 वर्ष बाल्यकालमा गयो, 20 वर्षमा 10 वर्ष विवाह संस्कार इत्यादि सन्तान सन्ततिको उत्पन्न देखरेखमा बित्यो। बाँकी बच्यो 10 वर्ष। त्यो 10 वर्ष बुढेसकालमा दाँत छैन, आँखाले हेरिँदैन, कानले सुन्दैन, कसरी गर्ने भजन? तर हाम्रो सपना धेरै छ। कसै कसैले भन्छन्, अरे महाराज अहिले भजन गरेर के गर्ने, अहिले उमेरै भएको छैन। अरे उमेर यही हो। ध्रुवजी महाराजको उमेर थियो 6 वर्षमा भगवान प्राप्त गर्नुभयो। प्रहलादजीले 7 वर्षको उमेरमा भगवत प्राप्त गर्नुभयो। एउटा मान्छे थियो हेर्नुहोस्, त्यो कहिले पनि भगवानको भजन गर्थेन, कहिले पनि भगवानको भजन नगर्ने। एक दिन मृत्युले आएर सोच्यो कि यसले भजन पनि गर्दैन, भगवानको नाम पनि लिँदैन, माला पनि पक्ड्दैन, कथामा पनि जान्न, यज्ञमा पनि जान्न, यसलाई यस्तो मनुष्यलाई किन राख्ने यहाँ भनेर मृत्यु लिन आयो। के गर्न आयो? लिन आयो। तर लिन आउँदाखेरि मृत्युले पनि 5वटा घन्टी बजाउँदो रहेछ। कतिवटा घन्टी बजाउँदो रहेछ? अलि जोरसित भन्नु त, 5वटा घन्टी। ल ध्यानसित सुन्नुहोस् है। घन्टी बज्यो, अब कसको कसको घन्टी बज्यो हेर्नु है। ल, मृत्यु आउन भन्दा अगाडि पनि 5वटा घन्टी बजाएर आउँदो रहेछ। यो 5वटा घन्टी भनेको के हो बुझिबक्सेला अनि याद गरेर राखिबक्सेला। मृत्युको प्रथम घन्टी भनेको कपाल सेतो हुने, कपाल पाक्ने भनेको मृत्युको पहिलो घन्टी हो। मृत्युले भन्छ धेरै धेरै अब तेल लगाउन छोड, मेहन्दी लगाउन छोड, कालो कालो प्यालो प्यालो रातो रातो कपाललाई बनाउन छोड, अब त तिमीले माला पकड, माला भजन गर। के भन्छ? माला पकड भजन गर। तर मनुष्य यति तेज चालाक चतुर, फर्स्ट क्लास दोकानमा गएर राम्रो राम्रो निलो निलो कालो कालो रातो रातो मेहन्दी लाएर त्यो सेतो कपाललाई पनि रातो कालो निलो बनाएर घुम्छ, तर माला पकड्दैन। के पकड्दैन? जोडसित भन्नु न, माला पकड्दैन। मृत्युले भन्छ ल ठिक छ, प्रथम घन्टीमा तिमीले पकडेनौ, अब म अर्को घन्टी बजाउँछु भन्यो। ल हेर, अर्को बज्यो। अब अर्को मृत्युको अर्को द्वितीय घन्टी बजेको पछि के हुन्छ? मृत्युले द्वितीय घन्टी आँखाको बजायो, आँखा कमजोर भयो। के भयो? आँखा कमजोर भयो। मृत्युले भन्दैछ तिमीले संसार रङ्गी बिरङ्गी धेरै हेऱ्यौ, अब भित्र हेर, भित्र, बाहिर हेर्न बन्द गर, भित्र हेर। धेरै फिल्म, टिभी, सिरियल, सिनेमा हेऱ्यौ, अब भगवानलाई हेर, तिम्रो आत्मामा रमण गर्ने रमण बिहारीलाई हेर, यो संसारिक वस्तुहरूलाई हेर्न बन्द गर। तर मनुष्यले मान्दैन। मनुष्यले बढिया डक्टरसित गएर, चस्मा पसलमा गएर राम्रो खालको पावरफुल चस्मा लिएर आएर लगाउँछ, तर संसारलाई नै हेर्छ, भित्र आफ्नो भित्र हेर्दैन। मृत्युले भन्छ संसारलाई हेर्न बन्द गर, माला पकड, माला भित्र हेर, भित्र आफू भित्र हेर, तिम्रो भित्र को छ? मेरो मनमा विराम, मेरो तनमा विराम,
मेरो मनमा विराम, मेरो तनमा विराम,
मेरो मनमा विराम, मेरो तनमा विराम,
मेरो मनमा विराम, मेरो तनमा विराम।
रोम रोम बसेछ भगवान रे, मलाई दुनियाँवालासँग के काम रे। मेरो रोम रोम बसे मेरो राम रे, मलाई दुनियाँसँग के काम रे। मेरो मनमा विराम, मेरो तन, मेरो मनमा विराम,
मेरो मनमा विराम, मेरो तनमा विराम।
मेरो रोम रोम बसे भगवान रे, मलाई दुनियाँसँग के काम रे, मलाई दुनियाँसँग के।
काम रे।
मेरो मनमा विराम, मेरो तनमा विराम, मेरो रोम रोममा बसेछ भगवान रे, मलाई दुनियाँसँग के काम रे। तर मृत्युले द्वितीय घन्टी बजायो, तर मान्छेले भगवानको माला पकडेन, बाहिर हेर्न बन्द गरेन, भित्रै हेर्छ, चस्मा लगाउँछ, बाहिरै हेर्छ, भित्र हेर्दैन। हेर्नु त, मृत्युले द्वितीय घन्टी बजायो। मृत्युले द्वितीय घन्टी बजाउँदा पनि माला पक्रेन, बाहिर हेर्न बन्द गरेन, भित्र हेर्न सुरु गरेन। मृत्युले भन्यो ठिकै छ ल, तेस्रो घन्टी बजाउँ। अब तेस्रो घन्टी बज्यो मृत्युको, हेर्नु त। अब तृतीय घन्टी बजेपछि के भयो? कान बहिरो भयो। के भयो? अलि जोरसित भन्नु न, कान बहिरो भयो। अब मृत्यु देवताले भन्नुहुन्छ तैँले धेरै संसारिक चुगलीहरू सुनिस्, तैँले धेरै नराम्रो नराम्रो कुराहरू सुनिस्, तैँले धेरै फिल्मीहरू गानाहरू सुनिस्, अब तैँले भजन सुन, भगवत सुन, कथा सुन, कीर्तन सुन, राम कथा, कृष्ण कथा, शिव कथा सुन। तर मान्दैन मापा, मान्छेले मान्दैन। बढिया डाक्टर बढिया पसलमा जान्छ, अनि मसिन लगाएर आउँछ। मसिन पाइन्छ नि कानमा लगाउने मसिन, खोल्टेमा राख्ने, त्यहाँबाट एउटा लिड निक्लेको हुन्छ, त्यो लिड ल्याएर यहाँ ठ्याक्क हेडफोन जस्तो यहाँ लगायो भने अलि पर बोलेको पनि ठ्याक्क सुनिन्छ। अब मृत्युको तृतीय घन्टी बज्यो, तृतीय घन्टी बज्दा पनि उसले बुझेन, माला पक्रेन, भगवानको भजन गरेन। मृत्युले भन्छ बिचरा धेरै मूर्ख रहेछ, ल चौथा घन्टी, ए तिमीलाई के के काम आउँछ? सबै चिज आउँछ हजुर भन्नुभयो। ए तिमीलाई खाना बनाउन आउँछ, भोजन आउँछ हजुर। अनि सन्त महात्मा गुरुहरूको सेवा गर्न आउँछ कि आउँदैन? आउँछ, त्यो त धेरै राम्रोसँग आउँछ भन्नुभयो। भगवान मुस्कुराउँदै भन्दाखेरि ए हो, ल भइहाल्यो नि त, ल मलाई पनि नोकरको आवश्यकता थियो, तिमीलाई कामको आवश्यकता थियो, ल दुइटैको मनिच्छा पूर्ण भयो, ल जाम हाम्रो घर जाम भन्नुभयो। अब भगवान मुस्कुराएर भन्नुभयो हुन्छ हजुर ल जाउँ न त भनेर भगवान तयार हुनुभयो। भन्नु त जय श्री कृष्ण। हेर्नु मेरो ठाकुर, मेरो हरि, मेरो नारायण नोकर भएर तयार हुनुभयो, जानुभयो। सेठजीले लिएर जानुभयो। जाँदा जाँदा ठ्याक्कै घरको अगाडि पुग्दाखेरि सेठजीको मनमा विचार आयो, एहे श्रीमतीले त मलाई मार्छ नि, किन मैले त यसको तनखा नै पुछे छैन, वेतन पुछे छैन, कति लिन्छ कति लिँदैन पे। एकचोटि रोकेर पुछ्नु पर्यो है, नत्र श्रीमतीले यत्रो महँगो नोकर किन लिएर आउनुभयो भन्यो भने के गर्ने त? सेठजीले भन्नुभयो ए बाबु रोक रोक रोक, सुन त हजुर महाराज भनिबक्सियोस् भन्नुभयो। ल भन न, तिमीले काम गरेको महिनाको तनखा कति लिन्छौ भन्दाखेरि भगवानले हात जोडेर भन्नुभयो हे सेठजी मलाई केही दक्षिणा चाहिन्न, केही तनखा चाहिन्न। बोले किन? मेरो एउटै संकल्प छ के बस मेरो भोजन प्रसादमा खाना खाँदाखेरि भोजन गर्दाखेरि मेरो रोकटोक हुन हुन्न। ए हो, तनखा लिँदैनौ? लिन्न लिन्न, म तनखा लिँदैन, मलाई तनखा पनि चाहिन्न। तपाईँले के गर्नुहोस् भन्दाखेरि मेरो खाना खाँदाखेरि मेरो खानाको कुरा, मेरो खानाको वस्तुमा रोकटोक हुन भएन, बाँकी मलाई दक्षिणा तनखा चाहिन्न। ए हो, ए त्यसो भए हाम्रो घरमा त केही कमी नै छैन, अब त मेरो श्रीमती पनि खुब खुसी हुन्छ केही नलिएपछि त, यस्तो फ्रीमा नोकर कहाँ पाइन्छ भनेर ठ्याक्कै चरप्पै हात साट्नुभयो। अनि हात साटेर भित्र लैजानुभयो। अनि भित्र लगेर आफ्नो श्रीमतीलाई बोलाउनु भयो, ए सेठानी कहाँ छौ, ल आऊ त भनेर सेठानी दुग्री दुग्री आउनुभयो। के भयो हजुर? ल हेर, तिमीले नोकर नोकर भन्दै थियौ, मैले नोकर लिएर आएँ, आजदेखि तिमीलाई केही गर्न पर्दैन, घरको काम काज सफाई झाडु पोचा भाँडा कुडा खाना भोजन सबै यसले गरिदिन्छ। ए हो, ए अनि के हो नि नाम तिम्रो बाबु भन्दाखेरि मेरो भगवानले भन्नुभयो, के भन्नुभयो? मेरो नाम त अन्तर्ध्यान हो। के नाम हो भन्नु न, जोरसित भन्नु न, अन्तर्ध्यान। बोली अन्तर्ध्यान भगवानको अन्तर्ध्यान भन्नुभयो। भगवानले साँच्चै कुरा गर्नुभयो, म त अन्तर्ध्यान हो। अन्तर्ध्यान भनेको भित्रको मनको कुरा बुझ्नेलाई, अर्काको मनको कुरा बुझ्नेलाई अन्तर्ध्यान भनिन्छ। अब सेठानीले अन्तर्ध्यानको हात पकडिन् अनि पकडेर घर पुरा घुमाउन थाले। यो हाम्रो किचन रुम, यो हाम्रो ड्रेसिङ रुम, यो हाम्रो बेड रुम, यो हाम्रो गेस्ट रुम, यो हाम्रो ब्राह्मण विप्र समाजहरूलाई बसालेर खुवाउने दिव्य अलौकिक हल, सबै चिज देखाउनु भयो, बताइदिनु भयो। यसमा दाल छ बाबु, यसमा चिनी छ, यसमा चावल छ, यसमा पिठो छ, यसमा नुन छ, यसमा बेसार छ, यसमा यो फल्ना छ, पुरा चिनजान गराइदिनु भयो। हेर्नु त, अन्तर्ध्यानले भन्नुभयो, सेठानीजी ल तपाईँ आराम गर्नुहोस्, ल भन्नुहोस् के बनाउने भन्नुभयो।
बाँसुरी बजाउनु जानेन म। बाँसुरी बजाउँदिनँ।
बहुत सुन्दर कुरा गर्नुभयो। साँझ त जे बनाइने हुन्छ, सब्जी र दाल बनाइदेऊ अनि भात र रोटी बनाइदेऊ भन्नुभयो। ल तपाईँ बाहिर जानुहोस् म बनाउँछु भन्नुभयो। ठ्याक्कै हेर्नु त किचनमा भान्साघरमा गएर आफ्नो भान्साको